आज हामी हाम्रो भान्जाको ससुराली भान्जी बुहारीको माइत दशैंको यो पूर्णिमाको दिन शुभ साइतमा टीका फुकाउनको लागि जाँदैछौँ। अब भान्जाले अन्तर्जातीय विवाह गर्नुभएको, भान्जा छेत्री हुनुहुन्छ भने भान्जी बुहारी मगर परिवारको हुनुहुन्छ र छेत्री र मगरको छुट्टा छुट्टै रीतिरिवाज, परम्परा, संस्कृति रहेको छ। यो विवाहको सम्बन्धमा भान्जाको विवाह भएको 18 वर्ष भयो। 18 वर्षपछि हामी भान्जी बुहारीको माइतमा टीका फुकाउन जाँदैछौँ। अहिले चाहिँ भान्जी बुहारीको माइतबाट टीका फुकाउनको लागि स्वीकृति भएपछि हामी जाँदैछौँ र भान्जा र भान्जी बुहारीको दुईवटा छोराहरू पनि ठुल्ठुलो भइसकेका छन्।
राम्रै, ठिकै, खुसी नै।
अनि भान्जालाई
धेरै खुसी लाग्छ मलाई।
धेरै खुसी।
18 वर्षपछि आज दिन निक्लेको र अब जान पाउँदाखेरि त खुसी नै लागेको छ।
अनि
त्यो त अब किताबै बन्छ मामा एउटा गऱ्यो भने चाहिँ। यो अहिले सर्टकटमा चाहिँ अब त्यो चाहिँ अब
कति वर्षमा बिहे भयो भान्जाको?
मेरो 17 वर्षमा हो मामा बिहा भयो। मामाको भनेपछि त अहिले त पुरै हो कि फेरि उता के अरे।
ल सालीलाई।
हाम्रो चाहिँ कोसेली है हजुरहरू, सबैले सगुन गर्नुपर्छ है हजुर। यो तेरिका यो पनि हुनैपर्छ हजुर।
है
यो मगर समाजको चाहिँ यो चाहिँ कोसेली है हजुरहरू।
बोका घरैको रहेछ।
तेरिका एकदमै यो कोसेली चाहिँ हजुरले सेवा गर्नु पर्यो हजुर।
रक्सी है, रक्सी।
तेरिका कोदोको है हजुर, फेरि यो मगर गाउँमा हजुर चिनीको पाइँदैन हजुर, कोदोको।
अरू मिक्स छैन यो। ल
नमस्कार हजुर, खानुपर्छ है हजुर। यहाँ चाहिँ धेरै दियो भने फेरि लडिएला के होला हजुर।
कडा छ त यार।
नमस्कार हजुर।